नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सबै नेपालीको मुखमा झुन्डिएको अर्थतन्त्र डामाडोल भयो, आर्थिक समस्या आयो, घर जग्गाका कारोबार रोकिए, बैङ्कले ऋण दिन छोड्यो, बैङ्कको ऋण नपाएपछि उद्योग व्यवसाय बन्द भए, सरकारले तलब दिन सक्ने अवस्था छैन, सरकारले ऋण गरेर तलब खुवाइराखेको छ। अब त्यो ऋण पनि बन्द भयो भने सरकारले कर्मचारीलाई तलब खुवाउन सक्दैन, पेन्सन बाँड्न सक्दैन भनेर भनिन्छ। कहाँनिर आर्थिक समस्या भएको हो? विदेशीले दिने ऋणमा समस्या हो भने ऋण ल्याइराखेका छन्। अब अर्थतन्त्र चलायमान हुने हो भनेपछि राजस्व जनताले तिरेकै छन्, खानेपानीको महसुल तिरेकै छन्, विद्युतको महसुल तिरेकै छन्, ट्याक्स तिरेकै छन्, आफूले घर जग्गाको कर तिरेकै छन्। कहाँनिर किन समस्या आयो त? कहाँनिर आर्थिक समस्या भयो? राजस्व चुस्त दुरुस्त उठेको छैन कि उठेको राजस्व सही ठाउँमा सदुपयोग भएको छैन कि? समस्या आउनुको मुख्य कारण के हो? ठुला ठुला आयोजनाहरू बन्द जस्तै भएका छन्, अलपत्र परेका छन्, अगाडि बढ्न सकेका छैनन्। उदाहरण ग्वार्कोको फ्लाइओभरलाई लिन सकिन्छ। झन्डै 17 करोड ठेक्कामा ठेकेदार कम्पनीले काम सुरुवात गरेको हामीले सुनेका छौँ। हामीले पाएको रिपोर्ट अनुसार 44 करोड खर्च भइसक्यो रे, 80% काम भएको छैन। गत वर्षको फागुनमै बुझाउनु पर्ने, अहिले अर्को फागुन लाग्न थालिसक्यो, ठेकेदारले काम छोडेर पत्ता साफ भएको छ। सडक विभागले के गर्छ? किन यस्तो हुन्छ देशमा? किन यस्तो बेतिथि र भद्रगोल छ नेपाल देशमा? आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिमा विश्लेषण गर्दै आउनुभएका अर्थ राजनीति विश्लेषक बोधराज न्यौपानेसँग यसको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
सर, जस्तो म जन्मेदेखि मैले थाहा पाएदेखि देश जसरी चलेको थियो त्यसरी चल्नुपर्ने हो, देशका राज्यका अङ्गहरूले सुचारू ढङ्गले काम गरे जस्तो पनि देखिन्छ। तर अर्थतन्त्र चाहिँ डामाडोल भयो, आर्थिक समस्या भयो, विदेशबाट ऋण ल्याएर तलब खुवाउनु पर्ने अवस्था छ, अब रोजगारी कटौती भएको छ। अब यस्तै रहने हो भने सरकारले निजामती शिक्षक कर्मचारी कसैलाई तलब दिन सक्दैन, रिटायर्ड कर्मचारीको खातामा पेन्सन हाल्न सक्दैन, बर्बाद भयो देश त, उत्तानो टाङ लाग्ने अवस्था भयो भन्छन् मान्छेले। अब पहिला पनि देश यसै गरी चलेको थियो, अहिले पनि चलिरहेछ। त्यो आर्थिक समस्या चाहिँ कसरी उत्पन्न भयो? किनभने तपाईँले अहिले बिजुलीको पैसा नतिरेर तपाईँको घरमा बत्ती बल्दैन, तपाईँले खानेपानीको पैसा नतिरेर धारामा पानी झर्दैन, पैसा तिरे पनि नझरेको अवस्था छ, तपाईँले श्वास फेर्दा पनि कर तिरिरहनु भएको छ, त्यो पैसा कहाँ जान्छ र देश चलेको छैन? आर्थिक समस्या किन भएको हो सर? एकदम सामान्यभन्दा सामान्य मान्छेले बुझ्ने गरी भनिदिनुहोस् त, आर्थिक समस्या किन भयो? मैले यहाँबाट सुरुवात गरेँ।
यो देशमा कर प्रणाली लागू गरेर त्यो करका शीर्षकहरूबाट आम पब्लिकलाई खर्चमा करको दायराभित्र यसरी अनुबन्धित गरिएको छ कि यो देशलाई 5 वर्षभित्र हराभरा बनाउने गरी उठाइएको छ र त्यो पैसा लिएको छ।
कर उठाइएको छ,
र यसरी राज्यले स्रोत जनतालाई आय आर्जनको स्रोत दिएन, तर सरकार चलाउनलाई करका दर बढाउँदै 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 लिएर गएर यतिसम्म मूल्य अभिवृद्धि गराइदियो कि आम पब्लिक पनि बाँच्ने ठाउँमा छैन, सरकार आफै बाँचेको छैन। र यो देशमा सरकार टाटपल्टिरहेको छ, आम पब्लिक देश छोडेर भागिरहेको छ। जो यहाँ यो करको नियम लागू भए पछाडि यसको दुरुपयोग गरेर, भन्दा दुरुपयोग भनिन्छ, उसले त सदुपयोग गरेको, सदुपयोग गरे हुनाले यहाँ ल्यान्ड क्रुजर पाडो फ्याट फ्याट किनेर चढ्ने मान्छेहरूको कमी छैन।
कसले चढ्छ त्यो?
देखिहाल्नु भएछ नि, गाडीहरू चढ्या देख्नुहुन्न। इबीलाई पोहोरदेखि सुरु गरिदिएको कति 2 वर्ष 3 वर्षको कति भयो, हाई रेसियोमा आएको इबी आउनु थाल्यो कहिले? युवराज कतिवटा हटे पछाडि इबी गाडीहरूमा अलिकति कर छुटबाट फेरि कर बढाए पछाडिको अहिले होइन, 29को लटबाट 31 लट पुग्दाखेरि 70% इबी नयाँ गाडीहरू किनिसक्यो आम पब्लिकले। किन्यो छ होइन, 28को लटबाट 31को लट पुग्यो होइन, पोहोरकोबाट अहिले 30,000वटा हुन्छ होइन, 30,000 एक लटमा 9,979वटा हुन्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गरेपछि एक लटमा
कति हुन्छ एक लटमा?
9,979वटा, त्यही 0 नम्बरको प्लेट नदेखिया हुनाले एउटा नहुने हो।
भनेपछि 28बाट 31सम्म त 3 लट गइसक्यो।
3 लट भनेको 30,000, त्यो बागमती प्रदेशको, त्यो पनि चको प्लेट मात्र, एम्बोस नम्बर प्लेट खोइ, एम्बोस नम्बर प्लेट छैन अर्को, दर्ता त्यहाँ हुँदैन, खको प्लेटा हुँदैन अर्को, खलासी राखेर चलाउने गाडी, कको प्लेटा छैन प्राइभेट कम्पनीको गाडीहरू, घको प्लेटा छैन, जसले संस्था जारी खान्छ त्यसले घर बनाउँछ, त्यो घको प्लेट छैन, झन्डा हालेर झको प्लेट छैन। 37 लाख रुपियाँ पैसा लिएछ त्यो हो टाटाको इभी ट्याक्सी पनि दर्ता गर्दा 12 लाख रोड फी भनेर त्यो ट्याक्सी चलाउने, राति ट्याक्सी चलाउने छ नि अहिलेको इभी ट्याक्सी, त्यो टाटाको मात्र राख्नुपर्ने रे। त्यो 12 लाख रुपियाँ रुटको 39 लाख रुपियाँ पर्छ त्यो। त्यसरी राखिदिएको छ। त्यसलाई जथाभावी भाडा उठाउन पाउने भएको हुनाले जको प्लेट दिएको छ, ट्याक्सीमा ज भेटिन्छ होइन। यस्ता गाडीहरू राख्दै लिएर जाँदाखेरिको ती सबै चिजहरू कसरी आउँछ त्यसमा, किन आयो भन्दाखेरि यो चुहावट आम पब्लिकसँग रहेन, उनीहरूसँग रह्यो चुहावट।
हो एउटा
यी बिल्डिङहरू बन्दै गए, कमर्सियल बिल्डिङहरू यी हाई हाई रेन्जका बनेका तपाईँले देख्नुभयो। आम पब्लिकका जग्गा जमिनको रेट कति माथि गयो, सामान्य पब्लिकले किन्न नसक्ने पहुँचमा पुऱ्यायो र पनि पब्लिकको जमिन सिद्धियो। हाम्रा बुवाको पालामा बुवाले जग्गा किन्दाखेरिको नारायणटारी हाम्रो बुवाको अंशमा आएको भनेर भन्नुभएको छ, हजुरबाको अंश। डुडे किने खण्ड कति रोपनी सोपनीसँग मतलब छैन, कति मुरी माटो भन्ने चलन थियो बुवाहरूको पाला, नापी नै भएको थिएन। खण्ड घटामाथि खण्ड, कालियापाटी खण्ड, त्यो कानले खण्ड, ढाप खण्ड, पल्लाबिसी खण्ड, यसरी जमिन जोड्नु भएको थियो। महादेवबारी खण्ड। त्यसपछि पछिल्लो चरणमा बाकै पालामा रोपनीमा आयो। बाका रोपनी चाहिँ फरक थिए, 12 रोपनीको वन, 14 रोपनीको खरपाखो, त्यस पछाडि गएर डुँडेखेत 6 रोपनी, पाँचखालको 9 रोपनी, कालियापाटी 6 रोपनी, अनि तलको कानले खेत 2 रोपनी, डाब खेत 3 रोपनी, यसरी बुवाको नामका खेतहरूको नाम थिए। अहिले सरकार, म अस्ति यसो मालपोततिर गएको, कर तिर्न लागे, आना लेख्दो रहेछ, आना 14 मिटरभन्दा माथिका बाटोको प्रति आना पिच सडकले छोएको 1,04,000 कर तिर्ने रेट। कच्ची बाटोले छोएको 14 मिटरसम्मका बाटोको आनाको 60,000 आनाको लेख्दो रहेछ खण्ड र बाटो कर।
कर
मेरो काकाको एउटा भिडियो छ, तपाईँलाई अहिले म देखाउँला। काकाको पाखोबारी छ, उत्पादन बैकीराम 5 मुरी मकै हुन्छ, 5 मुरी त्यो पाखोबारी। बाटा 3टा छन्, पिच बाटोले छोएको, रोपनी 24, लगत कट्टा छैन, आनाको 1,04,000, रोपनीको 18 लाख। अब हिसाब गर्नुहोस्, 24 दुना 48, झन्डै 4 करोडको छ पाको। 12 काका 12 काकी आमा अपाङ्ग छन्, हेर्नुहोस् है, बोल्दैनन्, लाटालाटी हुन् बा। भत्ता दिन्छ राज्यले, त्यो 2000 कि कति दिँदो रहेछ, उमेर ज्येष्ठ नागरिक सरह होइन, अपाङ्ग भत्ता। काकाले भत्ता ल्याए जति जम्मै कर तिर्दा ठिक, कमाइ होइन, लाखको 100 त हो नि। जब 1 लाखको 100 रुपियाँ के ल्याएका छौँ हामीले भन्छ नगरपालिका। चाँडै जाँदैछु, बास बस्ने घर र खेती गर्ने जमिनको मूल्य त्यही हुन्छ, कर लिन पाउँदैन, सम्पत्ति करमा लिन पाइने छैन। खेती गर्ने जमिन, खेती गरिरहेको बाँझो नराखेको जमिन र बास बस्नलाई एउटा घर ल्याए मान्छेको रजिस्ट्रेसन शुल्क 100 रुपियाँ लिने कि 200 रुपियाँ, त्योभन्दा बढी अध्यावधिक शुल्कभन्दा लिन पाइँदैन भनेर आन्दोलन गर्दैछु।
कहाँ छ नियम छ?
नियम त कहाँ छ? नियम त यिनले लेख्ने, लाखौँ 100 तिर्न पर्ने, जतासुकै कर लायो तेरो विकास गरे भन्ने, गाउँले सरलाई मार्ने, काउली बेचेर उल्टो घाटा, काउलीबारीको कर तिर्न जाँदाखेरि 14,000। अनि किसानले खेती गर्छ, घर बनाएको ऋण छ 18 लाख, सहकारी पैसा तिर्न सकेका छैन, घरको ऋण ब्याज तिर्नु छ, किस्ता हाल्नु पर्ने बनाइदियो महिनै पछि। सम्पत्ति कर घरको स्क्वायर फिटको हिसाब हामीले 2 तलासम्मको त हामीले रजिस्ट्रेसन मात्र लिइदिएको छ, यो 2 कोठे घरको त। त्यसका बाद गरिब मात्रै बस्ने, त्यस 4 कोठा बनाएर घर परिवारको बुढाबुढी बढी कोठ बनाए पछाडि पैसा लिने, यस्तो छ पैसा उठाउनेहरूको। ल हेर्नुहोस्, आजको डेटमा हाम्रो देशमा दैनिक 640 करोड रुपियाँ पैसा जनताले बुझाउँछ, 640 करोड दिनको रासो कर।
कर स्वरूप 640
640 करोड इन्टु 365 दिन गर्नुहोस्, 24 खरब जति हुन्छ होला, 23 खरब,
दैनिक 640 करोड होइन?
640 करोड। एउटा एउटा हिसाब देखाइदिन्छु म तपाईँको। अहिले विवाह दर्ता, जन्म दर्ता होइन, घरबाट सिफारिस, बुझ्नुभयो, घरबाट सिफारिस अनि त्यो तिरो सम्पत्ति कर, यिनीहरू गर्दाखेरि एउटा ओडाले 15 लाख रुपियाँ पैसा उठाउँछ वर्षमा। 15 लाख, 20 लाख, 15 लाखै राख्नुहोस् अहिले, 15 लाख राख्नुहोस्,
दैनिक 640 करोड, वार्षिक 24 खर्ब होइन?
24 खर्ब हो।
अनि किन ऋण माग्नु पर्यो त विदेशीसँग बजेट निकाल्दा? हाम्रो बजेट कति नै हो र 17-18 खर्ब।
यही लुटेर खाएर, यही बाँडेर खाएर, यही सिद्ध्याएर जनता छोरालाई पनि टाटपल्टाएको, राज्य कोषा नपुग्या हुनाले सिद्धिएको। तपाईँलाई म भन्छु 15 लाख रुपियाँ पैसा एउटा वडाले एभरेजमा उठाउँछ, एभरेजमा। काठमाडौँका वडाले कति उठाउँछन् उठाउँछन्, सहरका वडाले कति उठाउँछन् उठाउँछन्, हेर्नुहोस् करोडौँ अरबमा हुन्छ होइन। दूर दराजकोले 2 लाख 3 लाख 4 लाख उठ्ला, तर प्रत्येकमा भाग लाउँदाखेरि पालिकामा दर्ता गरे पैसाले दर्ता शुल्क मात्रै घरबाट सिफारिस र यो सम्पत्ति कर भनेर 15 लाखका दरले उठाउँछन्। झन्डै 25-30 लाख रुपियाँ पैसा त मेरो पालिकाको एउटा ओडैमा पैसा उठ्छ, 40,000 लाखको पेरिफेरीमा बसेर काम गर भन्छन्। अर्थात् अर्को पनि छ, तपाईँलाई भनिदिन्छु, स्रोत, आन्तरिक स्रोतबाट विकास निर्माणमा हालेको आन्तरिक स्रोतको लक्ष्य प्राप्तिमा 5 करोड घटेको कुनै पनि एभरेजमा 5 करोड पर्छ पालिकालाई। कसैका 2-3 करोड उठ्ला, अब काठमाडौँले त अरबमै उठाइदिन्छ 24 अरब।
होइन, त्यो 24 खरब भन्नुभयो नि तपाईँले, 24 खरब केन्द्रीय सरकारकै एक खातामा आउने हो कि त्यो प्रदेश स्थानीय कहाँ जान्छ त्यो?
पख्नुहोस्, त्यो जो केन्द्रकै हो जम्मै जोडेर राखिदिनुहोस्,
अनि प्रदेश र स्थानीयले उठाएको फेरि छुट्टै हो।
त्यो गइसके त्यसलाई शुद्ध जोडिएर आउँछ यहाँ।
24 खर्ब यहीँ आउँछ
यो तपाईँको के हुन्छ भने मालपोत कार्यालयमा तपाईँको एउटा भिडियो बनाएर लिएर आएको छु मैले काभ्रेको, होइन, यो काभ्रेमा बाहिरै राखिदिएको छ त्यो। म हिजो मालपोत कार्यालयमा सार्वजनिक राख्नुपर्छ, सबै सार्वजनिक गर्नुपर्छ क्या। अनि तपाईँको सार्वजनिक गर्दाखेरि चाहिँ सरकारले अर्धवार्षिक रिपोर्ट सार्वजनिक गरेको छ, हेर्नुहोस् है, उयो यहाँनिर उयो लेखेर राखेको छ, राजस्व प्रदेशमा र स्थानीय पालिकामा जाने गरी कुल राजस्व 28 करोड 83 लाख भन्छ पौषमा 6 महिनाको होइन।
पौष मसान्तसम्मको।
अनि लाभ कर र अग्रिम आयकर गरेर 19 करोड 8 लाख 6 महिनाको केन्द्र सरकारमा आउने। अब तपाईँले यो प्रदेश सरकारमा जान्छ, प्रदेशले उठाउँछ भन्नुहुन्छ नि, बजेट बन्दै केन्द्रले बनाएको बजेटमा पालिकालाई दिने पैसै यहीँ जाने हो।
अनि संहिताको अभ्यास हो त यो।
11 खरब रुपियाँ पैसा हाम्रो साधारण खर्चमा जान्छ भन्छौँ नि, केन्द्रीय सरकारले 7 खरब देखाउँछ, 4 खरब रुपियाँ पैसा यसैबाट प्रदेश र पालिकाबाट जाने हो, पैसा यही हो, लाग्ने 11 खरब, बजेट 21 खरबको आउँछ नि, प्रदेशलाई भनेर प्रदेशमा गयो, यो जोडिन्छ सरकारको हाल्ने नि त्यहाँ।
होइन क्या सर, मैले बुझ्न नसकेको कुरो तपाईँले हिसाब दिनुभयो, यो बनेपा नगरपालिका होइन,
अब यो काभ्रे जिल्ला मालपोत कार्यालयको 6 महिनामा 48 करोड रुपियाँ पैसा उठेछ।
ए मालपोत कार्यालयको होइन? ल 6 महिना,
यतिखेर पख्नुहोस् है, यतिखेर त्यहाँ भएका लेखनदास र कर्मचारीहरूको कमाइ नभएर हैरान छ, ग्राहक नभेटेर। यस्तो बेला जग्गाको पूर्ण रूपले मन्दी भएका बेलामा, मन्दी नि अहिले त
अनि राजस्व त उठेको छ त कसरी उठ्यो यो?
12% हो नि त, 10 लाख माथि गए पछाडि 5 वर्षभित्रको 7.5, 5 वर्ष कटेको 5%, अनि रजिस्ट्रेसन 4%,
मान्छेको ढाँड त खत्रकै भाँच्दैछ त, हेर्नु त।
4.5, 4 नै होइन 4.5% हो यो पैसा।
अब यो 48 करोड उठ्यो 6 महिनामा, ल 48 करोड, अब तपाईँको
हिजो मात्रै 50,000 तिरेर आउँदैछु म,
ल 48 करोड 6 महिनामा, अब अर्को 6 महिनामा जोड्दाखेरि 1 अर्ब उठ्यो, 1 अर्ब
50 लाख, 1 अरब एउटाले 20वटा, 120वटा छन्
मालपोतबाट मात्रै। अनि वर्षभरि तपाईँको 17 खर्बको बजेट ल्याउँछन् यिनीहरूले होइन?
हो,
17 खर्बको बजेट ल्याउँदाखेरि त बजेट ल्याउने पैसा नपुगेर कति त विदेशी अनुदानबाट ल्याउने, विदेशी ऋणबाट भनेर 11 खर्बको चान्चुन राजस्व उठाए देखाउँछन् होइन? 11 खर्बको बाँकी ऋण, वैदेशिक ऋण,
11 खरबको ऋण, अनि त्यस पछाडि गएर आन्तरिक ऋण, ल्याउने, अनि फ्रिज खाता पैसै नदिने, अनि अर्को विकासको नामै कामै रोक्ने छ नि, काम रोक्ने छ नि।
आन्तरिक ऋण, फ्रिज खाता है। भनेपछि सर, भनेपछि यो 11 खर्ब मात्रै हामीसँग राजस्व उठ्ने, अरू पैसा कहाँ जान्छ होला? मलाई एक एक गरेर भनिदिनुहोस् त सर।
अब कहाँ लान्छन् तपाईँलाई म भनिदिन्छु।
अब कहाँ कहाँबाट उठ्छ, कहाँ कहाँबाट उठ्छ, कहाँ कहाँ लान्छन्?
ल सुन्नुहोस्, 640 करोड कहाँनिरबाट उठ्छ म तपाईँलाई भनिदिन्छु। तिर्या हो कि होइन त्यो हिसाब पनि भनिदिन्छु।
सत्य है, तथ्यमा आधारित भएर भनिदिनु।
पेट्रोलियम पदार्थबाट दिनको 40 करोड रुपियाँ पैसा उठ्छ। क्यालकुलेटर लिएर बस्नुहोस्। 60 लाख लिटर दैनिक बिक्री हो अहिलेको, 60 लाख लिटर हो दैनिक बिक्री। 25-30 लाख त मोटरसाइकल तेल हाल्ने
त्यो त फेरि आफूले पनि किन्नुपर्छ होला नि त सरकारलाई, त्यो त सबै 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 नाफा त होइन नि सर।
किनोस् न, मतलब त्यो छ तपाईँलाई टाउको नदुखाउनु न, किन्ने पैसा हामीले तिर्या त हो नि, तेल तिर्या हो र। पेट्रोल हाले पछाडि नाफा नोक्सान नाफा कर जम्मै जोडेर पैसा हाल्दै हाल्दै हामीले किन्ने होइन। भारतसँग 79 रुपियाँ 89 रुपियाँ लिटर किनेर मलाई 167मा बेचे त हो नि लिटरको।
भनेपछि डबल नाफा लगभग होइन, आधा नाफा
4% पेट्रोलवाला पम्पवालाले खान्छ 6 रुपियाँ, त्यसले पनि इन्कम ट्याक्स र भ्याट तिर्नु परिहाल्यो, त्यसले 1 रुपियाँ तिर्छ। हेर्नुहोस्, अब 60 रुपियाँ सरदर 63 रुपियाँ पेट्रोलमा पर्छ, 57 रुपियाँ डिजलमा पर्छ, एभरेज 60 रुपियाँ पैसा 1 लिटरमा पर्छ।
बच्छ।
सरकारलाई कर 25 रुपियाँ भन्सार, 25 रुपियाँ हो भन्सार होइन, 10 रुपियाँ बुढी गण्डकी, 1 रुपियाँ 50 पैसा प्रदूषण नियन्त्रण, 1 रुपियाँ 50 पैसा मूल्य स्थिरीकरण होइन, 4 रुपियाँ खाल्टो पुरिदिन्छु भनेर होइन, अनि रोड मेन्टेनेन्स चार्ज भनेर, अनि त्यस पछाडि गएर यो बाटो बिग्रिन्छ नि बेला बेला सफा गर्ने पैसा भनेर 3-4 रुपियाँ अर्को, अनि त्यसपछि गएर जम्मै जोडेर 13% भ्याट। भ्याटै कति हुन्छ? 200को 26 हुन्छ होइन, भने 24 रुपियाँ जति भ्याट, 25 रुपियाँ भन्सार, 49 पुगिहाल्यो। अब मैले जोडे ऐनका भन्नुहोस् न हिसाब। खाल्टो पुर्छु भने ठाउँमा खाल्टो पारिदिया हो, पुरिदिया होइन। प्रदूषण जोगाइदिन्छु भने हिउँ पलिसक्यो, पैसा कहाँ गयो थाहा छैन। मूल्य स्थिरीकरण भनेको भारतले रेट पठाउने बित्तिकै भाउ बढाएको छँदैछ। लिकेज भनेर अर्को राखेको छ, त्यो राखे पछाडि 60 लाख इन्टु 60 रुपियाँ, 60 लाखलाई शून्य हाल्नु न, 6 6 36 हो, 60 रुपियाँ हो नि, शून्य हाले पछाडि कति?
36 करोड
36 करोड गयो भयो पेट्रोलियम पदार्थबाट 6 6 36, अनि त्यो लाखमा शून्य थपिहाल्नु पर्यो अर्को हो।
पेट्रोलियम पदार्थमा सुन हाल्ने
अनि ग्यासको, पेट्रोलियम पदार्थको अर्को, हवाई इन्धनको सिलिन्डर कतिवटा जान्छन् ग्यासका सिलिन्डर, बुटिमिन अहिले निगम अन्तर्गत पर्छ, मट्टीतेल त्यो पनि पर्छ, कहाँ जान्छ?
कहाँ जान्छ पैसो?
60 लाख भनेकोमा 6लाई 6वटा शून्य हुन्छ, एउटा शून्य त 60को थप्ने बित्तिकै 7वटा शून्य भयो, कतिलाई? 36लाई 7वटा शून्य दिनुहोस्, एउटा शून्यको 10, दुईवटा शून्य दिया 100को नोट, तिनवटा शून्य भएको 1000को, पाँचवटा शून्य भए पछाडि लाख पुग्छ, 6 अनि 7वटा शून्य भए पछाडि करोड हुन्छ, 36वटा करोड। ग्यास, मट्टीतेल, हवाई इन्धन जोडेपछि 40 करोड पुग्दैन? पुगै पुगेन।
पुग्यो,
मालपोत कार्यालयबाट दिनको 33 करोड
73 करोड भइहाल्यो।
हो। गाडी भन्सारबाट 240%का 125% के चाहियो?
हरेक दिन बिक्री हुन्छ गाडी
2 खरबको आउँछ, 365ले भाग गरे पछाडि दिनको आएन। एक एक नियम पढे होइन कि पढाइनँ मैले? यो दिनको आउँछ होइन।
आउँछ।
वर्षभरि गाडी कति आए, गाडीको कति पैसा लिएर आएको भने पछाडि त्यसलाई 365ले भाग गरे पछाडि आयो होइन। अहिले भाग गरेर बस्नुपर्छ, क्यालकुलेटर छ होइन, थिर्दिए पुग्छ होइन। जनताले जानकारी राख भनेर मोबाइलमा सरकारलाई निगरानी गर्न निम्ति मोबाइलमा हालिदिएको छ त, क्यालकुलेटर छुट्टै किन्ने पैसा नहोला भनेर।
मोबाइल किन्छ, मोबाइलमा हालिदिएको छ त, आयो।
गाडी आयो।
बैङ्क तथा वित्तीय कम्पनीहरूबाट 35 करोड दिनको नाफा कति कमाउँछ अरे बैङ्कले? नेभिल बैङ्कको नाफा कति? 5 अरब सुन्या हो।
हो।
प्रभु बैङ्कको 5 अरब सुन्या हो। 19वटा कमर्सियल बैङ्क को कति कति जम्मै जोड्नुहोस्, 63 करोड, 63 अरब नाफा, 70 अरब नाफा। विकास बैङ्क फाइनेन्स कम्पनी 70 अरब नाफा। कर्पोरेट ट्याक्स 30% तिरेर बाँकी रहेकोलाई नाफा भनिन्छ। 1 खरब कमाएपछि 30 अरब रुपियाँ राष्ट्र बैङ्कमा लिएर गएर कर भनेर बुझाएपछि मात्र त्यो नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ। बुझ्नुहुन्छ नि सबैले? खुद नाफा त्यो पैसा खाइदियो, त्यो भने पछाडि 70 अरब भाग लाउनुहोस् 365ले। अनि तपाईँ हामीले राखेका पैसाको पहिला ब्याजको घन्टी बज्छ 6% उता काटेर अनि हालिदिन्छ 6 होइन? 1 लाख रुपियाँ ब्याज आयो भने हाम्रो वर्षभरिमा खेत बेचिया पैसाले पहिला 6,000 उता काटेको म्यासेज आउँछ, अनि त्यस पछाडि 94,000 डेबिट भएको अर्को पैसा आउँछ। 60 खरब छ, 60 खरब ब्याज खाने पैसा। निचेप भने के? निचेप भने के? त्यसमा ब्याज दिनु परेन, त्यसको ब्याजको 5% स्वाटै काटेर हाल्नु परेन, पर्छ पर्दैन दिनको 35 करोड आयो आयो होइन?
आयो।
1 खरबमै 33 करोड पर्छ। अनि के सञ्चार यसले पनि 35 करोड बुझाउँछ। 4 अरब वर्षको रोयल्टी मात्रै एनसेलको।
यो तपाईँले जुन तथ्याङ्क दिइरहनु भएको छ नि, यो तपाईँले कहाँबाट आधिकारिक तथ्याङ्क हो यो?
अब मलाई के तपाईँले सोध्नै पर्ने नि, एनटिसीले नि 4 अरब तिर्ने हो वर्षको, 5 वर्षको 20 अरब तिर्ने। एनसेललाई थाहा छँदैछ तपाईँले। लाइसेन्सको पैसा, लाइसेन्सको पैसा भने के करको पैसा हो? लाइसेन्सको पैसा 4 अरब, टेलिकमलाई 4 अरब, चौधरीकोलाई 4 अरब, वर्षको 12 अरब त्यही भयो होइन? 12 अरब हुने 365, 3 अरब 65 करोडले 1 करोड दिनको पऱ्यो। 12 पुग्ने बित्तिकै 14 पुग्ने बित्तिकै 3 करोड परिहाल्छ दिनको। अनि तपाईँले मैले टेलिफोन गर्दा 100 वटा 29 रुपियाँ 50वटा पैसा त हो नि त्यसले लाने। 100को रिचार्ज गर्दा 15% सेवा शुल्क, 13% भ्याट त्यो सरकारको भागमा। अब कति पर्छ? अनि त्यो टेलिकमले कमाएको नाफा तपाईँको युट्युबमा हाल्दाखेरि 6% काटेर हालिदिएको पैसा कतिवटा युट्युबर कति कमाउने? टेलिभिजन सञ्चार भने पछाडि त्यो नि पर्छ होला नि। फ्रिक्वेन्सीको कति, एफएमको फ्रिक्वेन्सीको कति रोयल्टी तिर्नु पर्दैन, पाइन्छ त्यतिकै। अनि त्यस पछाडि त्यहाँ आएका विज्ञापन, त्यसले कमाएको नाफाको कर
कति हुँदो रहेछ सञ्चारबाट चाहिँ?
35 करोड दिनको मैले राखेँ एभरेजमा। यातायात 30 करोड दिनको आउँदैन। सवारी कर, लाइसेन्स, बिलबुक, रिनो 1000 कति होइन सिटी पुगेर यो 30 करोड।
बुलबुक तुरपारै हजार होइन?
राष्ट्र बैङ्क 30 करोड, 22 खरब विदेशी सञ्चित। स्ट्यान्डर्ड चार्टर बैङ्कले 4.5% ब्याज दिनुहुन्छ हामीलाई 16 करोड डलरको, 16 अरब डलर हाम्रो अहिले 22 खरब रुपियाँ वैदेशिक सञ्चित छ, अर्थात् 16 खरब डलर छ, 4.5%। 23 खरबको 4 गरे नि भइहाल्यो, त्यो गरेर नि 92 आइहाल्छ होला होइन, 92 अरब आइहाल्छ। अब 92 अरबलाई भाग लगाइदिनुहोस्। यहाँ पनि त खान्छ रिपो, डिपो छँदैछ रिपो।
होइन, तपाईँले यो कुरा भन्दा त हामी त साँच्चीकै आर्थिक समृद्ध मुलुकमा छौँ जस्तो लाग्छ यतिमा आउँदा।
अर्को कर्मचारीको आयकर, कर्मचारीहरूले दिनको 30 करोड तिर्छन्
शिक्षक कर्मचारी सबै गरेर
जम्मै कर्मचारीले। सरकारको 11 खरब के अरे साधारण खर्च हो, 11 खरब मध्ये
हो।
3 खरब मसलन्द, गाडी घोडा भाडा क्वाडा जम्मैमा जानुहोस् हो। 2 खरब 2.5 खरब रुपियाँ पैसा, 2.5 खरब गाडी घोडा मसलन्द टेबल होइन कुर्सी भाँडाभुँडी तेल मटतेल पेट्रोल कपी कलम कापी कार्बन इलेक्ट्रिसिटी बत्ती बिजुली फान 2.5 खरब, 2.5 खरब रुपियाँ पैसा, 1 खरब 60 16 अरब रुपियाँ पैसा बुढाबुढी भत्ता साधारण खर्चमा पर्छ। अनि लेस के not less than more half payment
के त्यो भने
त्यो एउटा समूह छ, त्यसले 1 खरब 20 अरब खान्छ। Not less than half payment pension आधी खानु परेन, not less than half payment आधी जागिर खाने, त्यसलाई 1 खरब 20 अरब, त्यो कटाउनुहोस् 5 खरब, 5 खरबको 1% त ठाडै लागिहाल्यो, सामाजिक सुरक्षा नहालिकन पाइँदैन, 5 अरब त्यही हो।
अशक्त
हो। अनि त्यो 2.5 अरब रुपियाँ पैसा खाँदाखेरि तलब भत्ता खाएको अनि 4.5 लाखभन्दा बढी तलब खाएको यो पैसा कति सिलिङ लाग्छ होइन? भत्ता खाँदाखेरि मास्टरहरूले यताउति कापी जाँच्या गरे त्यो पैसा लिएर जाँदाखेरि के आउँछ? 15% टिडिएस काटेर आउँछ होइन? पार्ट टाइम जब गर्ने मान्छेलाई के आउँछ? 15% टिडिएस काटेर आउँछ होइन? अनि दैनिक भ्रमण भत्तामा जाँदाखेरिको पैसा 15% टिडिएस काटेर आउँछ होइन? त्यो जम्मै जोड्नुहोस्। अनि सरकारका मात्रैको होइन यो, प्राइभेटको पनि जोड्नुहोस्, त्यसले पनि नतिरी पाउँदैन। बैङ्कको कर्मचारीले सिओले 17 लाख तिर्नुपर्छ, 5 लाख खानेले
वार्षिक
वार्षिक 17 लाख तिर्नुपर्छ। प्लेनको पाइलटले 10 लाख रुपियाँ महिनाको खान्छ भने त्यसले 52 लाख कर तिर्छ, ठाडै 49%सम्म तिर्नुपर्छ नि त हजुर।
तिर्छन् कि तिर्दैनन् त्यो?
पहिला काटेर हालेपछि मात्रै यतापट्टि तलब आउँछ, नत्र हिसाब राख्नै पाइँदैन।
ल अरूभन्दा त बडो गम्भीर पो रहेछ कुरो त।
अब त्यसबाट दिनको 30 करोड फर्म तथा व्यवसायीहरूबाट दिनको 30 करोड आउँछ कि आउँदैन? 5000 बुझाउनु जानु परिहाल्ला कर कार्यालयमा, त्यो कमाइ पर्ला, आयकर तिर्नु पर्ला, अनि त्यस पछाडि गएर अडिटरको फी भनेर 1500 हालिदिनु पर्ला, जम्मै जोडे पछाडि मात्रै आउने त हो नि। अनि नाफा छ भने 25%, अझ धेरै नाफा छ भने बढी हाल्नु पऱ्यो, ठेदारको त्यही छ हालत, अग्रिम आय कर कट्टी गर्नु परिहाल्यो। त्यो जम्मै लिएर गए पछाडि यिनीहरूबाट व्यवसायबाट फर्महरूबाट यिनीहरूको 30 करोड दिनको। भ्याट सिमेन्ट डन्डीहरूबाट जम्मा 100 करोड मात्रै हो, 100 अरब मात्रै हो, 100 करोड एक दिनको 100 करोड मात्रै हो। त्यो सबै भ्याटहरू यताउति जम्मै गरेर लिएर आएर जोड्दाखेरि 100 करोड, 100 करोड हो जम्मा। एक गाडी डन्डीमा 3 लाख, 25वटा डन्डीका फ्याक्ट्री, दिनको 10 गाडी बिक्री, 10 गाडी इन्टु 25वटा कम्पनी इन्टु 3 लाख इन्टु 365 दिन एक दिनको निकाल्नुहोस्।
दिनको 10 गाडी दिनको 10 गाडी बिक्री हुन्छ।
10 गाडी बिक्री नभए त्यसले कर्मचारी कसरी पाल्छ? बुटवलको कम्पनीले काठमाडौँ कति गाडी पठाउने दिनको?
अहिले त घर बन्नै छोडे, संरचना बन्नै छोडे, विकासका काम ठप्प भए भन्छन् क्या,
ए छोड्नु न त, कुरै छोड्नुहोस्, त्यो भन्नु छन्, त्यही भएर त थोरै भयो लेखाइ, नत्र 200 लेखिहाल्थे नि। पोखरा कतिवटा जाने गाडी, काठमाडौँ आउँदाखेरि बालाजुपट्टि कुन झर्ने, अनि यो साँखु कतिवटा जाने, साटो बाटोपट्टि कतिवटा, ललितपुरा कतिवटा झर्ने, कुसुम्तीमा कतिवटा जाने, भक्तपुरको गठारतिर कति जाने, सिपाटोलतिर कति जाने, उता कता जाने, हार्डवेयर पसल देख्नुभएछ कति ठाउँमा छन्, अनि कतिवटा गाडी चाहियो होला दिनको? सिमेन्ट डन्डी सिमेन्टमा 40,000 एक गाडीमा, कर अन्तशुल्क भ्याट गरेर त्यो डन्डी सिमेन्ट। अब बेभरेजमा पनि भ्याट लागेको छ, उसमा नि भ्याट लागेको छ, भ्याट नलागेको चाहिँ के? ओ है चुरोटको बट्टा किन त्यहाँ पनि भ्याट लागेको छ, त्यो 100 करोड। सुन 1.5 करोड, 2 किलो त हो नि दिनको कर। सिनेमा हलमा टिकट काट्नु भएको छ कहिले?
किन नखाने?
सुरुमा टिकट दर भनेर लेखा हुन्छ, 200 रुपियाँ लेखो उसले 500को टिकटमा। स्थानीय विकास कर भनेर लेख्छ, त्यस पछाडि मनोरञ्जन कर भनेर लेख्छ, अनि त्यस पछाडि गएर चलचित्र विकास शुल्क भनेर लेख्छ।
सबै जोडे पछाडि 13% भ्याट लेख्छ। भ्याट पार 200 टिकटको 500 पुग्यो, 300 रुपियाँ उसलाई। फिल्म बनाउनेले 200मा हलवालालाई 100 छोडेर 100 आफूले लाँदाखेरि त करोड करोड कमाइ भनेर फुर्ती गरेर हैरान छ, 12 करोड र 50 करोडको बिजनेस गरौँ भनेर। दिनौँ तिर्नेले कति? मेटिनी सो रे, म्याटिनी सो, डेको अन के first show, second show, night show, शनिबारको मर्निङ सो, भित्र छिर्ने 1000, तिर्ने 500का दरले, हलका सङ्ख्या कति हो त्यो छ, पपकर्न यो कति, त्यो कर खोइ।
अनि त्यो खानु पऱ्यो नि, अनि मकै खानु पऱ्यो नि त्यहाँ फेरि त्यो पपकर्न, त्यहाँ पनि करै होला
अब यो 60 करोड,
सिनेमाको। एक दिनमा 60 करोडको कारोबार गरेर बुझाउँछ।
6 नै करोड छोडिदिनु न त, अर्कोमा आइहाल्छ नि। कति हुन्छ फिल्म हेर्ने मान्छे? 100वटा हल, एउटा सोमा एक सोमा छिर्ने 300 जना राख्नुहोस्, सरदर 200 राख्नुहोस्, ल 1000 जनाको क्यापेसिटी होइन, 300 राख्नुहोस्, शनिबार अर्को थपिन्छ,
अनि हल र निर्मातालाई पनि त छुट्याउनु पर्ला नि।
बिदाको दिनमा नि हुन्छ। त्यही दरमा छुटाउनु त नि, आधी आधी खाने, करमा छुटाउनु पाइँदैन।
ल 60 करोडै भनिदिउँ ल,
सेयर बजार
यसको झन् कुरै नगरौँ, अहिले त चुर्लुम्म डुबेको छ।
लाभ कर हो, बेच्दा लाभ कर, किन्दा 0.3%, बेच्दा 0.3%, ब्रोकरले तिर्ने 50% कारोबार एमाउन्टको होइन। ब्रोकर चार्ज तिर्नुपर्छ पऱ्यो होइन।
पर्यो
अब यो कति, यो कति नाफा उताबाट लिएर आएर तपाईँलाई सेयर दिँदाखेरि कर कट्टीको लागि अरू के अब लाभ कर तिर्नका लागि छुट्याइएको पैसा छुट्टै बन्छ। राइट सेयर दिँदाखेरि तपाईँलाई उसले क्यास बोनस दियो भनेदेखि कर कट्टी गरेर तपाईँको हातमा पादिन्छ, त्यो पनि क्यापिटल मार्केटबाटै गएको पैसा हो त्यसलाई। ल 5 करोड दिनको,
सेयर बजारको।
ब्याजको 6%ले दैनिक 3 करोड हो। पासपोर्ट दिनको 1.5 करोड दिनको भनिरहेको छु नि त म, होइन? दिनको पासपोर्टबाट 2 करोड आउँछ या आउँदैन? 3500 जनाले टिकट काटेर उठ्छन् भनेर हल्ला गर्छन् त्यहाँ। उनीलाई पहिला पासपोर्ट चाहिएला, जतिवटा उनी हो त्यतिवटा बनाउनु पर्ला। 5000 जिल्लाबाट बनाए, काठमाडौँबाट बनाए 10,000, हराएर बनाए 12,000, सबको जोड्नुहोस्, सरदर 7500ले पार्नुहोस्, कति हुन्छ एक दिनको? 7500वटा। शनिबारको पनि लिएर आएर घटेर राख्नुहोस् ती, शनिबार नै उठ्छ नि त एयरपोर्टबाट त, पासपोर्ट पो शनिबार बन्दैन त। जम्मै यो राख्नुहोस्, घुम्न जानेहरूको पनि बनाएर राख्नुहोस्। पर्यटक 1 लाख पर्यटक आयो
यो त अलि मन्दी छ होला अहिले।
जम्मा 12 लाख आएको त हो नि पोहोर साल।
ठमेलतिरका होटेल बिचरा झिँगा धपाएर बसेका छन्, पोखराको लेक साइड झिँगा धपाएर बसेका छ सर।
मन्दी छ, हो ठिक छ, मन्दी छ। पर्यटन विकास बोर्डले यो साल यो महिना 87,000 आए, यो महिना 1,14,000 आए, एभरेज 1 लाख आए भनेर भन्छ। 1 लाख पर्यटक आए पछाडि एउटा पर्यटकले एक दिनको $3 तिर्ने त हो नि। 1 लाख इन्टु $3 भने 3 लाख डलर हो। 3 लाख डलर त हो नि एक दिनको। त्यो आउँदाखेरि कति 15-20 दिन बसिहाल्छ क्यारे। सरदर 20 दिनको पनि पैसा राख्नु पर्ला, अनि सरदर एक दिनको बराबर पैसा राख्नुहोस् हरेक दिनको। कति? 3 लाख डलर भने नि 3 करोड त भइहाल्यो नि। साट्दाखेरि त 4 करोड हुन्छ त, 3 लाख डलर भएपछि साट्दा 3000 हालिदियो भने त 4 लाख हुन्छ।
कति छुट्याउनु भयो त यहाँले
3 करोड
पर्यटनमा?
पर्यटकबाट 3 करोड दिनको। रोयल्टी मार्फत हाइड्रो, स्टार होटल थाहा छ नि तपाईँलाई, मल्टिनेसनल कम्पनीहरू, यिनीहरूले रोयल्टी तिर्नुपर्छ। भारत सरकारले उता बिजुली लिएर गएको पैसाको रोयल्टी तिर्नुपर्छ, पर्छ नि होइन?
पर्छ
त नेपाल सरकारलाई दिने हो नि त। जडीबुटी निकासी गर्दाखेरि तिर्नुपर्छ नि होइन? चिराइतो र धसियार लिएर जान्छ नि होइन? यार्सागुम्बा पनि 1000 रुपियाँ पैसा त टिक्नलाई नै पैसा लिने गरेको छ होइन? टिकट काटे पछाडि टिप्न जान पाउने, टिपेर लिएर आए पछाडि दर्ता गरेर कर तिरेर पछाडि मात्रै निकासी गर्नु पाउने होइन? कति पैसा छ यार्सागुम्बा बेच्दाखेरिको कति? यो जम्मै गर्दाखेरि दैनिक 5 करोड रुपियाँ पैसा राखेँ। विद्यार्थी विदेशी जाँदाखेरि दिनको 1 करोड।
अहिले घट्यो रे है,
अहिले घट्दैन त, अब चैतमा बढ्ने त हो नि। अगस्त इन्टेक, जनवरी इन्टेक, फेब्रुअरी मार्चमा त कहाँबाट घट्छ बढ्छ त, अगस्तमा बढ्छ नि त। वर्षभरिको हाले त हो नि मैले, होइन? अगस्त इन्टेक जानु पऱ्यो, जनवरी इन्टेक जानु पऱ्यो, होइन?
आज अहिले त्यो परेन।
अहिले जनवरी पनि छैन, अगस्त पनि होइन, अनि कहिले पर्छ त? अहिले घट्दैन त। अनि सम्पत्ति कर दिनको 10 करोड वा वडा कार्यालयसित पुगेको छ नि त।
यो ठिक छ।
अनि हर्जना जरिवाना दिनको 2 करोड। मालपोत कार्यालयमा गाडीको ढिला बुझाएको यातायातमा, अनि त्यस पछाडि गएर के त्यो अब विभिन्न केसमा हर्जना जरिवाना लाइन ठाउँ त जताततै छ नि त। बिजुलीको 25% ढ्याङ्गै मिटर ब्याज आउँछ कि आउँदैन? 2 करोड राखेको छु दिनको।
खै बिजुलीको 22 करोड अहिलेसम्म उठाउन सकेको छैन सर।
परामर्शदाता तथा डाक्टरहरूबाट 15 करोड दिनको। एमडीको 1500 फी चार्ज, 225 सर्लक्क 15% त हो नि टिडिएस काट्ने। बिरामीलाई जाँच्ने बित्तिकै अर्कोले 500का दरले डाक्टरले जाँच्ने बित्तिकै 75 रुपियाँ त हो नि। कतिजना हस्पिटलमा लाइन बस्ने तिर्नुपर्छ पर्दैन?
पर्छ
शीर्षक त्यही राखे होइन, सरकारले तोकिदिएको रेट होइन 1500, स्पेसलिस्टको 1500, अनि त्यस पछाडि गएर डक्टर हेरेर 500 र 1000, 500 रुपियाँ मिनिमम, त्योभन्दा नलिनु भनेको छ। 500 लिँदा 75 रुपियाँ दिनु पऱ्यो, 1500 लिँदा 225 दिनु पऱ्यो।
पऱ्यो
अनि कतिवटा बिरामीको जाँच्ने, एउटा डाक्टरले कति जाँच्ने, जम्मै हिसाब गर्नुहोस्, पर्दैन 15 करोड।
10 करोड 15 करोड
परामर्शदाता भने यो मात्रै पर्छ। फेरि परामर्शदाता भनेको तपाईँको कन्सल्ट्यान्टहरू जम्मै परे। परामर्शदाता भने विदेशी कन्सल्ट्यान्टहरू आउँदाखेरि पनि यहाँबाट पैसा लिएर जाने बेला त्यो पैसा ट्याक्स तिरेर मात्र लान पाउँछन् उनीहरूले।
त्यो पनि यहीँ जम्मा हुन्छ।
15% टिडिएस हो परामर्शदाताको, जम्मै यहीँ हुन्छ। अनि हाम्रै विशेषज्ञ विज्ञहरू हुन्छ नि त, भूगर्भ विज्ञहरू भए, माइन विशेषज्ञहरू भए, यिनीहरूको परामर्शमा पहिला सुरुमा लिएर गएर 1 लाख 2 लाख जम्मा गरे पछाडि मात्र भित्र बसेर अनि बोल्न पाइन्छ। दोहोऱ्याएर क्वेसन सोद्धाखेरि पैसा बढी पर्छ भनेर भिडियोहरू के मोबाइलमा लिएर गएर रेकर्ड राखेर अनि बोकेर आउँछन् मान्छे। घन्टाको 1 लाखसम्म लिने मान्छे छन्, घन्टाको 1 लाखसम्म परामर्शमा 15% टिडिएस हो।
परामर्शको
निकासी कर, गिट्टी, बालुवा, रोडा, इँटा, भट्टा, काठ, के के तलबाट ढुङ्गा पाम पनि ल्याउने र पठाउने
पाम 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 पनि हो, मरिच हो, सुपारी हो,
छ। यिनीहरूको पनि त अलिअलि तिर्दै तिर्दै लानु पऱ्यो नि। त्यसबाट 10 करोड। जडीबुटी, चिराइतो यी जम्मै छन् यसमा। भन्सार, विविध सामग्रीहरू, अन्य सामानहरू गरेर 100 करोड दिनको चाहिन्छ चाहिँदैन? मोटर पार्ट्स टायर 1000 एउटाको, ठुलो टायर गाडीको टायर भयो भनेदेखि 5000 10,000 एउटाको, 20 लाखवटा टायर चाहिन्छ, 20 लाखवटा मोटरसाइकलको टायर चाहिन्छ नयाँ वर्षको।
दिनमा
अब 20 लाखलाई 365ले भाग गरेपछि दिन आइहाल्यो नि, हजारले गुडान गरेपछि दिनको पैसा आइहाल्यो नि, चाहिँदैन?
चाहिन्छ।
30 लाखवटा मोटरसाइकल, 60 लाखवटा पाङ्रा छन्, 3 वर्षमा फेर्नु परिहाल्छ, एक वर्षमा 20 लाख आइहाल्यो। त्यो 20,000 किलोमिटर गुडे पछाडि नयाँ टायर भए पनि फेर्नुपर्छ बसहरूले, टायर पड्क्यो र गाडीलाई एक्सिडेन्ट हुन्छ भनेर। तिनको कति पैसा? प्लेन टिकट कति पैसा? बिमा गर्दा, निर्जीवन बिमा गर्दा 15% भ्याट, लिँदा गर्दा 13% भ्याट, लिँदा 15% टिडिएस। नमरिकन जिउँदै लिएर आयो भने पैसा फिर्ता लिँदा दिने टिडिएस काटेर आउँछ त पहिले। त पैसा खै? भन्सारबाट आउने मोबाइल कतिवटा आउने, तिहारमा बिजुलीका सामान कति आउने, ज्याकेट, प्यान्ट, जुत्ता, मोजा, कच्चा पदार्थ कति लिएर आउने, विदेशी रक्सी कति भित्र्याउने, सबैको अन्तशुल्क कर यो 100 करोडले पुग्छ? पुग्दैन। दिनको रक्सी चुरोटबाट जम्मा दिनको 40 करोड, रक्सी र चुरोटबाट 40 करोड। एक बोतल बियरमा 1 लिटर बियरको 1 लिटरको 402 रुपियाँ त हो नि कर। 1 लिटर बियरको कर जम्मा 402 रुपियाँ।
मूल्य कति?
मूल्य त 165 पर्छ, त्यो 100 रुपियाँ कर पर्नेमा 165 पर्छ, त्यो 250 ml हुन्छ, 4 बोतल हालेपछि मात्रै 1 लिटर हुन्छ।
होइन, एक मूल्य 165, कर 400।
1 लिटरको 165वाला खाए 4 बोतल खानु पर्यो 1 लिटर पुऱ्याउनुलाई। 650 ml वाला खायो भने एक बोतलमै 2.25, दुई बोतलमै 1.25 लिटर हुन्छ, 500 पर्छ 2 लिटरको।
बोतल त उस्तै हुन्छ नि त हेर्दाखेरि।
हुने त्यो सानो र ठुलो हुँदैन, एमएल लेख्दै हुँदैन, 650 ml 300 ml भनेर लेखा हुन्छ, गोर्खा स्टोन 300 ml लेखा हुन्छ।
भनेपछि मैले एक बोतल बियर खाएँ भन्ने होइन, मैले यति एमएल बियर खाएँ भन्नु पऱ्यो होइन।
हो
अब एक बोतल खाएँ भन्ने त सानो खायो कि ठुलो खायो कि यति एमएल खाएँ भन्नु पऱ्यो।
सानो हो, त्यो त फरक भइहाल्छ नि। अब क्यानमा भएकोमा 250 ml पनि हुन्छ, 500 300 ml को पनि हुन्छ बियरको क्यान ऊ राखेर। 1 लिटरको 345 रुपियाँ पैसा अन्तशुल्क plus cost of production plus VAT plus नाफा प्लस भ्याट। अनि भ्याट भनेको पनि कर हो होइन, अनि त्यस पछाडि गएर अन्तशुल्क भने नि कर हो, अन्तशुल्कमा लागेको कर पनि करै हो, जम्मै जोड्यो।
अन्तशुल्क र भ्याटमा के फरक छ त?
अन्तशुल्क भनेको अतिरिक्त शुल्क ल्या, भ्याट भने त्यो अन्तशुल्कमा फेरि जोड्ने अर्को भ्याट तिरेपछि
अन्तशुल्कमा तिरेपछि भ्याट पनि फेरि तिर्नु पऱ्यो।
करमाथि कर, त्यो त्यही त हो नि, मुह कर भने भ्याट हो भनेकै त्यही त हो नि, भेल्यु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर, मुह कर होइन, मुह कर होइन, मुलाहरूले सिद्ध्याउने कर।
मुह कर, कर
अर्को
मुह कर, मूल्य अभिवृद्धि कर।
दर्ता चलानी कोर्ट फी होइन, घरबाटो सिफारिस यिनीहरू गरेर पालिकाहरूबाट यिनीहरू जम्मैतिर गर्दाखेरि यी जम्मै हिसाब गरौँ भने अन्य छुटफुट हुन आएको गरेर 14 करोड रुपियाँ पैसा अर्को राखेँ मैले होइन।
अनि जम्मा कति हुँदो रहेछ
यो सबै जोड्दाखेरि 638 करोड यहाँ निक्ल्यो एक दिनको।
एक दिनमा?
600 करोडले हिसाब गरे पनि 6 तिया 18 खरब, 65को 6 छका 36, 21 खरब 60 अरब, 5 दिनको फेरि 6 पञ्चे 30, 22 खरब त चोखो उठ्यो। त्यही भएर 20 खरबमा ठेका ल्याऊ, कम उठे जेल जान्छु, बढी उठे 1% कमिसन ल्याऊ भने मैले।
भनेपछि ए अहिले आज
22 खरब हुन्छ, अब 22 खरब मध्ये 2 खरबको मात्रै मलाई 1% कमिसन हो,
भने तपाईँले 20 खर्ब उठाइदिने ठेक्का ल्याउनुहुन्छ, सरकारले सर्लक्कै दिन सक्नुहुन्न।
अनि के त यही हो, नतिर्या छैन जनताले।
20 खर्बको ठेक्का तपाईँ लिने होइन।
20 खरब सरकारलाई 20 खरबबाट माथि उठेकोमा 1% कमिसन खाएर काम गरिदिन्छु।
अब गम्भीर कुरा यहाँ आयो क्या सर, तपाईँले कसरी गर्नुहुन्छ त्यो हामी गरौँला। यो पैसा चाहिँ सरकारले कहिले भने सुन्नु भएको छ? 6 महिनामा यति राजस्व उठ्यो, वर्षमा यति राजस्व उठ्यो भनेर। तपाईँले भनेको 20 खर्ब कहिल्यै उठ्दैन, 11 खर्ब मात्रै उठ्छ क्या जहिले।
छ अहिले सरकारले आजभोलि रासो उठेको अहिले अनलाइनमा राखेर बिहान उठेको पनि बेलुका उठेको पनि हेर्न पाइन्छ।
ए सर हेर्न पाइन्छ, तर कहिल्यै पैसा पुग्दैन, सधैँ आर्थिक टाँट, सधैँ आर्थिक मन्दी, किन कहाँ गयो त यो पैसो?
हो यही पैसा, यो पैसा मैले केबाट निकाल, यहाँ सुन्नुहोस्,
होइन मलाई भन्नु त सर, वार्षिक सरकारले राजस्व कति उठाएको हिसाब दिन्छ भन्नुहोस् त। तपाईँले त 20-22 खर्बको निकाल्नु, अनि कहाँ गयो त सर 12 खर्ब?
10 खरब। म अब तपाईँलाई म भनिहाल्छु नि, सजिलो छ त, यहाँ सजिलो छ त।
12 खर्ब कहाँ गयो?
तपाईँ बाजेको सेकुवा कर्नरमा जानुभयो हो, अनि तपाईँले खाजा खानुभयो हो, सेकुवा चिउरा खानुभएको, 10% सेवा शुल्क प्लस 13% भ्याटको बिल ल्याइदिन्छ,
ल्याइदिन्छ
जम्मै राज्य कोषमा पुगिन्छ, पुगिन्छ।
छैन।
अर्को चुहाट भन्छु, पख्नुहोस् न, म भन्छु, भन्सारमा चामल भनेर भित्र छिराएको, भित्र जम्मै चक्लेट हालेर ल्याएको, चामलको 5% तिर्या, चक्लेटको इन्ट्री नै छैन त।
चुहावट कहाँ कहाँ छ?
तपाईँले चक्लेट पो किने त, कहाँ गयो? यहाँ उताबाट भन्सारबाट सामान छिरो, कतिमा? 1100मा बिल आयो, 1100को भन्सार र भ्याट तिरो 1700 पऱ्यो, लिएर आएर बेच न्यु कहाँ दरबार मार्गमा। जुत्ता कति भन्यो? 25,000।
ए 20,000 दिन्छु भने ज्यानै पनि दिँदैन, किन 1700को, किन मेरो आफ्नै परिचय 21,000 म कहाँबाट दिन्छु भन्छ, कहाँ गयो पैसा?
नेपालीको पीडा है, कहाँ गयो त्यो पैसा?
हो हो। अनि बस्नु
17,000, 1700को जुत्ता वा 21,000मा बेचेर त्यो मान्छेको त धरहरा बन्नुपर्ने होइन पैसाको।
हो।
कहाँ हो त्यो पैसा, कहाँ गयो?
अनि त्यो भएपछि सुन्नु न सुन्नु, त्यो हुन्छ। मेरो घरमा घर बनाउँदाखेरि मैले घर बनाएको त्यत्रै घर बनाउँदाखेरिको A1 सामान राखेर बनाउँदाखेरि मेरो 1 करोड 25 लाख। घरभन्दा अगाडिपट्टि भोलि बाटो बढ्ने ठाउँमा वाल लगाएको मैले, ए एक छले मसला हाल, त्यो भोलि पर्सि बाटो बढाउँदाखेरि भत्किहाल्छ, धेरै राम्रो बनाउनु पर्दैन, किन बढी खर्च गर्नु भनेको। टिपर आएर मेरो वाला ठोकिँदाखेरि टिपर कुच्चियो, हो टिपरै कुच्चियो मेरो वाल निजी मैले बनाएको। सरकारले इन्जिनियर राखेर बनाएको नाली टिपर दौडिँदाखेरि थर्केर भत्किन्छ, ठोकिनु पर्दैन। अनि कहाँ गयो पैसा? पैसा कहाँ गयो? चुइने ठाउँ देख्नुभयो। अर्को चुरोट, चुरोटको खानेको खिल्लीको रेकर्ड कति छ? छ 40 लाख मान्छेले चुरोट खान्छन्, दिनको 5 खिल्ली चुरोट खान्छ, एक खिल्लीमा 4 रुपियाँ पर्छ सरदर कर। 100 रुपियाँ खानेले 5 रुपियाँ परेको छ होइन? बट्टामा 100 रुपियाँ बट्टाले खानेको एक खिल्लीको 5 रुपियाँ पऱ्यो होइन? हो कि होइन? त्यो 100 रुपियाँ बट्टाको चुरोटमा सूर्य चुरोट खाने मान्छेको एक खुलीको 100 रुपियाँ पैसा कम्पनीको रेट भयो, बाहिर खाँदा 20 रुपियाँले खान्छ मान्छे, 100 रुपियाँ पऱ्यो। त्यो चुरोटमा अन्तशुल्क र भ्याट जोडे पछाडि त्यो 100% अन्तशुल्क सुर्ती चुरोट रक्सीमा आदि कर अन्तशुल्क आदि के उत्पादन खर्च नाफासहितको जतिमा उठ्यो त्यति जोडेर दुइटै जोडेर 13% भ्याट, अनि 50% त अन्तशुल्क 13% भ्याट जोडे पछाडि कस्ट अफ प्रडक्सनको 55% 65% परेन। अनि जम्मै खिल्लीको राज्य कोषमा पुग्यो। चुरोट बेच्ने पसल कतिवटा? एउटा पसलले सबै ब्रान्ड गरे पछाडि 10 बट्टा बेच्दैन?
बेच्छ
5 लाखवटा पसलबाट 10 बट्टाका दरले बेच्दा 50 लाखवटा बट्टा हुन्छ दिनको। 50 लाखवटा बट्टामा 20 खिल्ली हुन्छ, 50 दुना 100 लाखमा शून्य हाल्नु पर्यो, करोड खिल्ली 10 करोड उठो इन्टु 4 रुपियाँ पैसा हालिहाल्नुहोस्, कति हुन्छ? रक्सी बोतल कति? रक्सी बेच्ने ठाउँ कति? 300वटा देशभरि, के 3 लाखवटा हो?
देशभरि, अलि होला नि हो।
पार्टी प्यालेस पसल घरैमा किनेर लिएर गएर खाने, अनि त्यस पछाडि गएर बाजेको सेकुवा जस्तो हुने टेबलमै 5 बोतल जाने हो। यी सबै ठाउँ जोड्दाखेरि 3 लाखवटा ठाउँ पुग्छ। 3 लाख ठाउँ इन्टु 5 बोतल इन्टु 265। रक्सीमा फेरि रोयल स्ट्याग खाने, सिग्नेचर खाने, हुस्कीमा के गोल्ड प्याक खाने, गोल्डन वाक खाने, ओल्ड दरबार खाने, भोड्का खाने, दुधिया खाने,
ओल्ड दरबार खाने, दुधिया त खाँदैन होला बाजेको सेकुवातिर,
अनि अर्को के खाने? अनि ब्ल्याक पेपर खाने कि गिलमेरी खाने?
गिलमेरी खाने।
रक्सीको नाम हामीलाई जम्मै थाहा छ, विदेशी रक्सी सबै आएको हुन्छ। यी जम्मै राख्नुहोस्, सबैको रेट कर लाइन तरिका त्यही। 3 लाख इन्टु 5 बोतल 15 लाख बोतल इन्टु दिनको राखेँ नि त मैले 5 बोतल सरदर इन्टु 265, 15 लाखलाई 265ले भाग गर्नुहोस्, 15 दुना 300, 30,000 लाख, 30,000 लाख भने त्यही 30 करोड त होला हो। अनि उता 65ले पनि हिसाब गर्नुहोस्, त्यही 36 करोड जति पुग्ने त हो नि।
भनेपछि सबै ठाउँ यसरी चुहावट हुन्छ होइन?
अनि त्यो जम्मै गएछ,
अनि हाम्रो सरकारलाई यो थाहा छ कि छैन? हाम्रा गुणस्तर विभाग होइन, हाम्रो गुणस्तर विभाग, अर्थ मन्त्रालय, अर्थ मन्त्रालयका कर्मचारी, भन्सारका कर्मचारी, यिनीहरू काम गर्छन् के सर?
किन थाहा न अब यी सबैलाई थाहा छ।
त्यही भएर त काम गर्छन् नि यिनीहरू। मन्त्रीलाई 5 करोड दिएर भन्सार हाल्दै भन्छन्, यही छल्दै बापत उनीहरू पनि 5 को 10 बनाउँछन्।
अब फेरि हाम्रो जस्तै सुन्नु है,
मालपोतको कर्मचारीलाई सुन्नुहोस् है, मालपोतको हाकिम बनाउने बेला सर म काठमाडौँ जाने भए 5 करोड दिन्छु भन्छन्। 5 करोड दिए पछाडि उसले 11 करोड निकाल्नु पर्यो। 11 करोड निकाल्ने बेला यही छली हुन्छ।
अनि अर्को कुरा जस्तै आरएनएसी टाँट पल्ट्या छ नि, जस्तो अब आरएनएसी भनौँ अथवा अरू भनौँ, अब मन्त्री कहीँ जाँदैछ, मन्त्रीका कार्यकर्ता आसेपासे जम्मैलाई सरकारी टिकट, लजिङ फुडिङ सरकारी, अनि त्यहाँ जाने त यही यस्तै पैसा होला नि त, तपाईँ हाम्रो करबाट आएको पैसा होला नि त।
अनि अर्को यो जम्मै त्यो यो त बिल राखो, त्यो खर्चमा हालो सबै, त्यो पनि हामीले तिर्दिने हो पैसा
अनि बस्ने 5 तारे होटल, अनि कहाँबाट उँभो लाग्छ त सर देश?
हो। अनि त्यसपछि गएर ग्लोबल वार्मिङले हिउँ पग्लिएर सिद्धियो भनेर जेनेभा सन्धि भनेर युएसएमा बैठक बसेर, होइन युएसए गएर पैसा मागेर लिएर आएर हेलिकप्टरमा माइनोट बोकेर काला पत्थरमा गएर बैठक बसेर हिउँ जम्छ?
काला पत्थरमा बैठक राखेर
ग्लोबल वार्मिङको पैसा आयो भनेर योजना आयोगको अधिकृत र मन्त्रीहरू बसेर याज्ञनेतिको छता बसेर $5000 दरले भत्ता बुझेर सपेटा चुसेर हिउँ जम्छ?
कुखुराका सपेटा चुसेर गर्ने त यही हो नि यहाँ त, होइन?
हिउँ जम्नलाई के गर्नु पर्यो?
कागजमा बैठक बस्छ
हिउँ जम्नलाई कि यहाँबाट हुने उत्सर्ग हुने टेम्परेचर उ गर्ने छ नि, कार्बन उत्सर्ग, त्यसलाई न्यूनीकरण गराउनु पर्यो।
कार्बन, त्यसैको बारेमा छलफल होला नि सर।
एक के छलफल, त्यसको बारेमा छलफल होइन, यी सहकारी डुबिया सहकारी जस्तै हो छलफल। डुबिया सहकारीमा के हुन्थ्यो थाहा छ? सहकारीको सदस्य पहिला हानिएर गएर कहाँनिर त्यो 1000 रुपियाँ भत्ता आउँछ नि, त्यहाँ सही गर्न पुग्छ। सहकारीको स्वरूप के छ, सहकारीको अवस्था के छ बुझ्दैन। त्यो 1000 हात पारिसक्न पाएको छैन, प्लेट थाप्न कुदिहाल्छ। प्लेट थापे पछाडि घर कुदियो,
अर्को पनि हुन्छ फेरि कार्यक्रम, प्लेट थाप्यो, अब फेरि कहाँ कहाँ हजार थाप्ने हो फेरि।
अनि 1000 पनि बोको, प्लेट पनि खायो, घर कुदिहाल्यो, काम छैन भ्याइँदैन भनेर। त्यही 1000का निम्ति आएको हुन्छ। अनि भित्र बस्ने जिबिरियाले काको खाइ, त्यही 1000 बुझिया ठाउँमा सिग्नेचर भइहाल्यो, साधारण सभा हाजिर भइहाल्यो, माइनोट उठिहाल्यो, खाइदियो जीवीले। हेर्नुहोस् है यो। अनि अर्को तपाईँको त्यो चुहाट भन्नुभयो, अब बैङ्क तथा वित्तीय संस्थाहरूबाट त्यही किसिमले गयो, ठेदारहरूबाट त्यसरी नै गयो, उद्योगीहरूले त्यतिकै लिएर गयो।
अनि त्यसरी त 12 खर्ब सौ आउँदो रहेछ तपाईँको हिसाब अनुसार 22 खर्ब उठ्नुपर्ने होइन
एक तिहाई मात्र राज्य कोषमा एक तिहाई मात्रै पुग्छ, फेयर नेट हिसाबको एक तिहाई मात्रै पुग्छ। बोधराज नेउपानेले भनेको 500 र 1000को नोट हटाउने, सिङ्गल एकाउन्ट बनाउने र त्यो जनताले तिरेको कर सोझै राजस्व खातामा पुग्ने जम्मा हुने व्यवस्था मिलाउने। त्यो मिलायो भने अब त्यस पछाडि तपाईँसँग अस्ति कुरा गरे जस्तो 2 लाख ऋण पनि दिन्छु, बाचन्जेल ब्याज पनि तिर्नु परेन, मरे पछाडि साउथ बुझाइदिए हुन्छ।
ल यो त गजबको कुरा छ क्या तपाईँको।
यो हेर्नुहोस् है, अब सुन्नुहोस्, यो पैसा 2 खरब रुपियाँ पैसा भयो भने, 2-2.5 खरब भयो भने किर्नी फेरिया पनि पैसा लिनु पर्दैन नेपालीका छोरासँग।
अब हेर्नु है
जम्मा स्वास्थ्यमा हुने खर्च त्यति 2.5 खरब
कति पैसा भयो भने सरकार खातामा?
स्वास्थ्य मन्त्रालयलाई जम्मै त्यो वाइफाई चलाउनलाई दिएर बसिदिया त यहाँ
स्वास्थ्य मन्त्रालयमा 2 खरब हुने भने किडनीको पैसा नि निःशुल्क,
2.5 खरबमा अहिले जुनसुकै बिमालाई जिम्मा लगाइदिनुहोस्, उसले नेपालीको जम्मै उपचार जिम्मा लिइदिन्छ। किर्नी फेरेको आँखो झिकेर अर्को आँखो हालिदिया, जम्मै पैसा आउँछ। 110 बिलियन डलर लाग्ने हो जम्मा,
किडनी फेर्ने पैसा लाग्दैन, तपाईँ आउनु पऱ्यो नि त फेरि त्यहाँ।
लाग्दैन 1000। अनि अर्को सुन्नुहोस् है, अनि अर्को म धुलिखेल हस्पिटललाई गएर जम्मा टर्नओभर हेरेर चुनावमा भोट माग्दाखेरि काभ्रेलीको उपचार गर्छु फ्रीमा गर्छु भनेर गएको, जम्मा कति रहेछ थाहा छ? धुलिखेल हस्पिटलको वार्षिक टर्नओभर 151 करोडको थियो। 2079को निर्वाचन अगाडि गएर हेरे मैले अडिट रिपोर्ट हेर्दाखेरिको total turnover sales, total sales त्यो देखे पछाडि अब 4 लाख काभ्रेली छ, 1000 प्रिमियम लिन्छु, 4000 लाख प्रिमियम आयो, 1000 लिएँ एकजनासँग एक वर्षको प्रिमियम लिएँ, 4000 लाख त आयो, अर्थात् 40 अरब रुपियाँ मसँग भयो। बाँकी रह्यो 151 हो। 151 मध्येको त्यहाँबाट निकासी हुने सबै टिप्पर र गाडीको पैसा लिएर 500-500 रुपियाँ तले हालिदिए पछाडि त्यो पैसाले जम्मै काभ्रेलीको उपचार भयो। कसरी भयो? धुलिखेल मात्रै हस्पिटल छ भन्नु होला फेरि तपाईँले। धुलिखेलमा काभ्रेलीको मात्रै उपचार गरेको छ, सिन्धुलीको आइछ, रामेछापको आइछ, सिन्धुपाल्चोकको आइछ, दोलखाको आइछ, भक्तपुरको गइछ,
भक्तपुरबाट जान्छन्,
जान्छन्। त्यो उपचार गर्नेको जम्मा टोटल त्यति हुन्छ भनेदेखि बाहिर उपचार गरे जति बाहिरबाट आएको कटाइदिए पछाडि भयो। बिरबलको कौवा गने जस्तो 2723वटा छन्। ठ्याक्कै मिल्ने गरी भनौँ भने ठ्याक्कै मिल्ने गरी भनिदियो उसले। ल म गन्छु नि, फेरि फरक पर्ला नि, एक इन्च पनि फरक पर्दैन। अब कहीँबाट बढी भयो भने कहीँबाट पाहुना आयो सम्झनुहोस्, होइन? अब घटी भयो भने केही पाहुना लानु गयो सम्झनुहोस्। यहाँ भएको चाहिँ त्यति नै हो,
कसले गर्ने?
त्यति नै होइन त्यहाँ।
तर बोधराज सर, तपाईँले बडो गम्भीर कुरा गर्नुभयो।
यो अब सुन्नुहोस्,
सरकार जहिले पनि टाट पल्ट्यो, घाटा भयो, आर्थिक मन्दी भयो, विदेशी ऋण ल्याएर नेपालीको थाप्लोमा राखिदिएर अहिले ऋणै 27-28 खर्ब भइसक्यो। अब मैले जान्न खोजेँ, 22 खर्ब त तपाईँले यसरी पैसा उठाउने ठाउँ देख्नुभयो। सरकार सिरियस भएर लाग्ने भने उठाउन सक्दो रहेछ। तपाईँलाई जिम्मा दिएपछि तपाईँ एक्लोले यो कसरी चाहिँ पुरा गर्न सक्नुहुन्छ?
म एक्लोले गर्नै पर्दैन नि,
होइन, तपाईँले 2 खर्ब नाफा खाएर म 20 खर्ब उठाइदिन्छु, मलाई 2 खर्ब भए हुन्छ भन्नुभयो नि, तपाईँ कसरी गर्नुहुन्छ त्यो?
हुन्छ, म एक्लैले सक्ने भने होइन। मैले पहिला पब्लिकलाई विश्वास गर्ने हो, आम पब्लिकलाई। सरकारले किन विश्वास नगरे भन्छन्, यी पब्लिक छ नि, फटा पब्लिकहरूलाई, यी लालचीहरूलाई लोभ दिने हो म। त्यस पछाडि भुत्रो खत्रकै आउँछन्। म तपाईँकै उसबाट भन्छु, अर्थमन्त्रीले भोलि बिहानै गरोस्, जम्मा कति खर्च हुन्छ सबैलाई थाहा नहोला। लन्चिङ गर्नलाई अपरेटिङ कस्टहरू लाग्छ, त्यो 2 देखि के 5-10 अरब रुपियाँ पैसा लाग्ला, 10 अरब रुपियाँ पैसा लाग्ला। आम पब्लिकलाई त जम्मा 27 करोड रुपियाँमा होइन यो सबै चुहाड सिध्याइदिन्छु नि म, सबै 27 करोडमा दिँदाखेरि जनतालाई 27 करोडमा जनतालाई 27 करोड दिन्छु, खर्च 10 अरब लाग्छ, किनभने त्यो प्रोग्राम लन्च गर्नलाई पैसा लाग्छ।
सबै चुहार, सब चुहार। यसको के तपाईँले एप्लिकेसनै
जनतालाई दिने भन्दा केही गर्नै पर्दैन, एप्लिकेसनै गर्नु पर्दैन। तपाईँ र मलाई सामान किनेको बिल जम्मैले बिल जारी गर्नुपर्ने, बिल किनेको बिल ठ्याक्क फोनमा मोबाइलमा हालेर त्यो भरत मणिलाई भोट हालेजी गरेर हालिदिनु पर्ने एउटा एपमा थियो नि, हिमेश पन्त भरत मणिलाई मोबाइलबाट भोट आउँथ्यो होइन, हो त्यो एपमा सर्लक्क हालिदिने बिल, हालिदिए पछाडि त्यसबाट चिट्ठा खोल्ने, 200 जनालाई 1 लाख सिधै खातामा पैसा पुर्याइदिने, 200 जनालाई 1 लाख लिन आउनु नपर्ने, चिट्ठा पर्ने बित्तिकै उसको खाता, 10 जनालाई 10 लाख।
हो
1 गते बिहान 5वटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने, जम्मै कुपनबाट 210 जनालाई लिस्ट निकाल्दा कति बेरको कार्यक्रम बन्छ? 5 घन्टा, 4 घन्टा। आज हेर्छ, भोलि हेर्छ, कहिले पूर्वकोलाई कहिले पश्चिमकोलाई, एक महिनामा 200 जनालाई पर्छ, उता पर्छ उता पर्छ, आम पब्लिकलाई 200 जनालाई पर्यो, 3 करोड पर्यो हो। 3 करोड परे पछाडि सर्लक्क 3 करोड हालिदिने, 25% ट्याक्स काटिदिने।
2 करोड 2 करोड 2 करोड 75 लाख गयो,
उपहारमा त 25% काट्नु पाइयो नि। 2 करोड 75 लाख कहाँ 2 करोड 75 लाख जान्छ?
3 करोडमा भने।
1 करोडको 25 लाख काटिन्छ, 2 करोडको 50 लाख काटिन्छ, 75 लाख काट्ने।
ए
त्यही भएर त 27 करोडले पुग्छ नि। बाह्र त्यहाँ 36 करोड भयो, 25% काटेपछि 27 करोड। अब आम पब्लिकले बिल लिन्छ। अब बिल लिइसके पछाडि के भन्ने, चोरी चकारी भएको सामान भेटियो भने त्यसलाई जम्मै पैसा तिराइदिन्छु भनेर सरकारले भने पछाडि त्यो थर्कमान। अनि भन्सारमा हजुर मेरो मोबाइलै ल्याएको हो, मैले टोय मोबाइल होइन भनेर आइहाल्छ नि। मोबाइलभित्र चिराउने
तर यो शासन सत्ता यो व्यवस्थामा त यो सम्भव छैन।
यिनीहरूले त गर्दै गर्दैन नि, यिनीहरूको खाने किन यही हो। 21 करोड रुपियाँ दिएर हाकिमको नियुक्ति किन ल्याए? यही जुवाएर खान। उदयपुर सिमेन्टमा 5 करोड तिरेर जिएम किन बन्या? यही पैसा खान। भन्सारको हाकिम हुनलाई 50 करोड बुझाएर किन गएको? यही पैसा खान,
यही पैसा खान, राजनीति किन गरे यही पैसा खान।
यही पैसा खान। अनि यिनीहरू जम्मै मिलेर दिन्छन् मलाई।
मलाई दिने भने तपाईँले हो, त्यो पनि क्यामेरामा बोल्नलाई
अब के गर्नु त, हिसाबमा त बडो गजब देखाइदिनु भयो होइन?
हो।
पैसा छ, नेपाल डुब्या छैन, कङ्गाल भएको छैन,
यसले छोडिदिउ न। त्यही भएर मैले माइतीघर मण्डलमा आर्जु भागिनँ अनि अब मन्जु खाँड भागेँ भने ए लहड दिया लखेटिदेऊ जम्मैलाई, अहिले भ्रष्टाचारीलाई देशमा अब यी पैसा खाएर भागे हामी डुब्छौँ भन्नु पर्दैन। पर्छ कस्तो 3 महिना पछाडि भइहाल्यो नि।
पैसा त यही छ,
म किसानको छोरो होइन, काठमाडौँ बस्दाखेरि पो मलाई अर्कासँग गएर पैसा कमाएर लिएर खानुपर्छ। मेरो घर गए पछाडि त तोरीको बिउ पो आइपुग्यो, छर्या 15 दिनका साग, मकैको बिउ पो आइपुग्यो, 45 दिन हरे मकै, 75 दिन ढिँडो
जानिदियो, खाएर जानिदियो होइन?
खाइन्न।
होइन, पैसा खानेले जानिदियो।
एक दोस्रो आजसम्म मेरो कमाइको स्रोत छैन, पसलेले पनि उधारो दिँदैन, होटलमा पनि उधारो दिँदैन, साथीले सापट्ने दिँदैन। भरे बेलुका टक्क टोपी लाएर फलान ठाउँमा मेरो नियुक्ति भयो, तलब कति छ? अब जम्मै कटिसट्टी गरेर सबै गरेर 60,000 हात पर्छ, पर्ने भयो, भोलिदेखि अब हाजिर हुनुपर्छ भने पछाडि पसललाई साहुजी एउटा सामान पैसा चाहिँ छैन, अब जाहिर भयो, तलब आएपछि मात्र दिन्छु भनेपछि हजुर के लाने? झिकेर दिन्छ। होइन हजुर यो हर्लिक्स धेरै राम्रो छ, साह्रै बेस्ट छ। ओहो सर यो लोकल बढी लिएर जानु, पैसा छैन नि मसँग। हे सर लानु न, सुरत आउँछ भने दिइहाल्छ नि अर्काले, छैन पत्याउँदैन, कम्फर्टेबल भएछ
ल यो अभियान अगाडि बढाउनु पर्यो सर, यो गजब रहेछ। देश कङ्गाल भएको छैन, देश टाट पल्टेको छैन, पैसा छ,
छैन। यी ड्यागा लड्या त 6-3 वर्ष नि लाग्दैन हाम्रो देश बनाउनलाई।
व्यवस्थापन नभएको मात्रै रहेछ। तपाईँले हिसाब किताबै देखाइदिनु,
त्यही भएर त तपाईँले भनिन्छ नि कुनै पनि देश अविकसित हुँदैन, अव्यवस्थित हुन्छ। त्यसमा पर्छ नेपाल, अव्यवस्थित हो, अविकसित होइन।
अव्यवस्थित हो, कङ्गाल होइन हामी
होइन कस्तो कुरो, जङ्गलमै पनि बाटो चुटुक्क मिलाएर राख्यो भनेदेखि त्यहाँ पिच बाटो चाहिन्छ, विकास भइहाल्यो नि, राम्रो भएन।
भने व्यवस्थापनको कमजोरी हो।
व्यवस्थापनको कमजोरी हो, व्यवस्थापकहरू चोर भएर बिग्रिया हो।
अब तपाईँहरू आउनु पर्यो, अब तपाईँहरू आउनु पर्यो, हाम्रो शुभेच्छा छ।
हस्त नमस्कार,
हस्, यो महत्त्वपूर्ण र फरक खालको बडो गजब खालको अन्तर्वार्ताको लागि यहाँले समय दिनुभयो, तथ्याङ्क प्रस्तुत गर्नुभयो। अर्को बसाइमा फेरि हामी अर्को कुनै विषयमा कुरा गरौँला। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्त नमस्कार।
हस् हस्।